अब सकेसम्म लेफ्टबाट ओभरटेक गर्नु हुँदैन होइन, भनेपछि राइटबाट ओभरटेक गर्दै जानु पर्यो। जाउँ न जाउँ यार, कस्तो यार। हेर्नुहोस् होइन, अब यहाँनिर धेरै ठाउँहरूमा मोडहरू हुन्छ, मान्छेहरूले होइन आफ्नो बाटो लाग्ने बेलामा मेन रोड नभइकन सानो सानो गल्लीहरूबाट पनि जाने गर्छ नि त नेपालमा त होइन। त्यही भएर तपाईँ एकदमै के भन्छ केयरफुल भएर चलाएको राम्रो होइन। अब जानला जस्तो गरिसक्यो होइन, अब एकछिन छोडेर जान मिल्छ अनि मेरो बाटो छेकिँदैन भने मैले पनि जान दिन्छु क्या। अब हेर्नुहोस्, जहिले पनि दायाँको ट्राफिकलाई जान दिने होइन सकेसम्म। अब यहाँ यो बाइक पछि लाग्यो, दायाँको ट्राफिकलाई जान दिने अनि बाटोमा आफू पनि मिसिन जाने। अब लेफ्टको सिग्नल अन गरिसकेँ मैले होइन। एकचोटि मोडेपछि होइन, बाटो देखेपछि तपाईँले स्पिड बढाए भयो नि। ओ my God, यो खासमा यो गाडीले चाहिँ कुर्नु पर्ने थियो क्या मेरो लागि। मेरो पछाडि कोही छैन हेर्नुहोस् न। मैले भने नि चलाउने बेलामा होइन तपाईँले राम्रोसँग रुलहरू फलो गर्नुभयो भने तपाईँको यसरी पछाडि हेर्दाखेरि पछाडि कोही पनि हुँदैन कि, अलि एउटा डिस्टेन्स हुन्छ कि तपाईँ र अरूहरू बिचमा। बाटो छेकिसकेँ यहाँ। अब हेर्नुहोस् न, दायाँको ट्राफिक आउँदैछ कि छैन हेर्ने होइन, बाटो मिसिन्छ नि होइन। अनि आफूले दायाँपट्टिको ट्राफिकलाई हेर्दै राइट साइडबाट ओभरटेक गर्ने भएको कारणले दायाँको ट्राफिकसँग मिलाउँदै तपाईँले बाटोमा मिसिन जानुपर्छ क्या। ल हेर्नुहोस् यसरी होइन ठाउँ छोड्छ अनि मान्छेहरू लेफ्टबाट गयो भनेर रिसाउँछ क्या। लेफ्ट सबैभन्दा लेफ्टको लेनमा गाडीहरूले जति च्यापेर चलाए त्यति राम्रो हो कि। बाइक स्कुटरहरू पनि बिस्तारै जाने भए लेफ्ट साइडमा आएर लेन के भन्छ यो बाटो च्यापेर चलाउनु पर्छ कि। अब सकेसम्म लेफ्टबाट ओभरटेक नगरिरहेको छु होइन। र अब स्पिड बढायो होइन, सिग्नल बालेर हिँडिरहेको छ के हो, सिग्नल अन गर्यो होइन। म दायाँ मोड्ने बेलामा गइरहेको ट्राफिकलाई पहिला जान दिनु पर्यो, अब आफूले मोड्न मिल्यो अनि आफू पनि मोड्यो।